मदन भण्डारीको हत्या गराउने कोइराला, जीपी कोइराला हुन्। कोइरालाको देवर भाउजू बसेर सल्लाह गरेका हुन्। अमर गुरुङको हत्या पनि नेपाली काङ्ग्रेसले गराएको हो। माओवादीलाई गोली हानेर मारेको हो। मार्न लगाउने चाहिँ नेपाली काङ्ग्रेस। शेरबहादुरले किन भन्यो भने शेरबहादुरले हान्न लगाएको होइन, हान्न लगाउने मान्छे त मरिसक्यो, गिरिजा प्रसादले हो। हत्यारा नेपाली काङ्ग्रेस पनि हो, हत्यारा एमाले पनि हो, हत्यारा माओवादी पनि हो। राजनीतिमा यस्ता षड्यन्त्र पर्याप्त मात्रामा हुन्छन्। नेपाली काङ्ग्रेसकै सांसदले बयान दिएको छ, जुन बयानलाई चाहिँ शेरबहादुर देउवाले बयान फेर्न लगाएर त्यो मान्छेलाई सांसदलाई 30 लाखमा रिहाई गरेर छुट्याउने पनि शेरबहादुर देउवै हुन्। पार्टीबाट अपराध काम गरेकोलाई अपराधको मुद्दा चलिसकेपछि आफ्नो पार्टीबाट निलम्बन नगर्ने पनि शेरबहादुर देउवै हुन्। शेरबहादुर देउवाले यस्ता अपराधी काम बाहेक देशको हितको लागि कुन चाहिँ काम गरेका छन्? उसले रहले भनेको नमान्नेलाई ठिक पार्ने कुरा त राजा वीरेन्द्रले पनि भनेको मानेका थिएनन्। त्यसै दरबार हत्याकाण्ड पनि त्यसैले गराएको हो। यी तीनवटा दललाई चाहिँ सत्ताबाट आउट नगरिकन न प्रहरी शुद्ध हुन्छ, न न्यायालय शुद्ध हुन्छ, न अख्तियार दुरुपयोग शुद्ध हुन्छ, न लोकसेवा आयोग शुद्ध हुन्छ, न निर्वाचन आयोग शुद्ध हुन्छ। कुनै पनि संवैधानिक निकायका मान्छे कोही पनि शुद्ध छैन। भुटानी शरणार्थी काण्डमा शेरबहादुर देउवाको श्रीमतीलाई मुछेको होइन र? रवि लामिछानेले कुरो बुझेका छैनन्, कुरो बुझेर बुझ पचाएका छन्। जति कति कुरा बुझेका छैनन्, कति कुरा बुझेर बुझ पचाएका छन्। टुप्पामा कराइरहेका छन् रवि लामिछाने। त्यो टुप्पाको कुरा त रवि लामिछाने जति दिन त्यहाँ कुर्सीमा बस्छन् नि त्यति दिन मात्रै काम लाग्छ। कुर्सीमा निक्लिया भोलिपल्ट जस्ता तस्तै हुन्छ। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे नि बाङ्गा बाङ्गै भने जस्तै हुन्छ। रवि लामिछानेले केही गर्न सक्ने अवस्थामा छैन। त्यो चिच्याउने र पत्रकारहरूलाई एकछिन दुःख दिने, हामी जस्ता मान्छेलाई नजाने कुरा बोल्नुपर्ने वातावरण बनाउँछ। हावामा कुरा गरेर काम छैन। तिनी कानाका देशमा आएछन्, आँखा चिम्लेका कुरा हुन्, लङ्गडाको देशमा गएछन्, खुट्टा खुम्च्याएर हिँडेका छन्। होइन, देशको लागि सच्चा काम गर्ने हो भने मन्त्री पद खाँदैन। यस्ता एजेन्डा, स्पष्ट एजेन्डा बोकेर जनतामा गएर आउँदो चुनावमा जित्ने वातावरण मात्रै जान्छ कि जोसुकै पार्टी पनि यदि देशमा यो कुकर्म र कुकृत्य भएको छ भने त्यसको विरुद्धमा त अहिलेको संविधान अनुसार त जनताले भोटमै नहराइकन अर्को त उपाय त छैन। देशको लागि कोही पनि कटिबद्ध छैन। रवि लामिछानेको अहिलेको गतिविधि, मैले रवि लामिछानेको सधैँ समर्थन गरेर आएको मान्छे हुँ। उनी देशको यस्तै गम्भीर देशको माया थियो भने अमेरिकाको नागरिक लिएर किन अमेरिकामा बस्यो? म गइनँ नि, म पनि जान सक्थेँ। मलाई त अमेरिकाको विश्वविद्यालयले 100 पल्ट मलाई बोलाएको छ, त्यसैले यहाँ आइया बस यहाँ गरा भनेर म त गइनँ नि। राजा देशको अनिवार्य आवश्यकता हो। शेरबहादुर देउवा भनेको अमेरिकाको बोली बोल्ने मान्छे। खास गरेर दुईटा भनौँ न, प्रचण्ड र शेरबहादुर कुनै पनि हालतमा विदेशीको निर्देशनमा मात्रै काम गर्ने मान्छे हो। अहिले यदि देशको स्वतन्त्र सार्वभौम मुलुक नेपाल हो भने हामीबाट विदेशीको हस्तक्षेप मुक्त शासन र नेपालको हित र कल्याणको लागि नेपालको शासन गर्न हामीबाट सम्भव रहन्छ। त्यसकारण राजा महेन्द्रले गरेको।